हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई अर्को न्यू भ्लगमा। सो हिजो चाहिँ अलिकति बाँकी अंश बाँकी नै थियो र त्यसैलाई जोडेर म कन्टिन्यू फेरि भिडियो बनाउँदैछु। र हिजो चाहिँ खानासम्म मात्रै पुगेको थियो र त्यसपछिको भ्लग अब सुरु हुँदैछ। नानीहरूले कटिङ गर्न सुरु गरिसकेको छ। टमाटर एउटाले, अर्कोले मुला।
तपाईँले प्याज ल
म प्याज काट्नु? ल ठिक छ, म नि काट्छु नि, सघाइहाल्छु नि। ल दामी दामी कटिङ सुरु भइसकेको छ अचारको लागि।
लाउनुहुन्छ अरे।
हाँ के रे,
क्यामेरा बन्द गर्नु तपाईँको बेइज्जत खालको छ क्या।
के
तपाईँले त नेपाली प्याज काट्यो भने त एक घन्टा लाउनुहुन्छ, गर्दैन त यसले, ढिलो गर्नुहुन्छ है।
कहिले किन मैले कसरी ढिलो गरेँ? है
अनि बुधबारे भन्नुहुँदैछ।
हो, बुधबारे झन् छिटो हुन्छ। मुला कस्तो खतरा काटिसकेछ र म पनि हेल्प गर्छु भनेको मान्दैन, मैले काट्नु जान्दिनँ अरे, अनि त्यही भएर नकाट्नु हामी काटिहाल्छौँ भन्छ। कति ज्ञानी ज्ञानी बच्चाहरू छ। कस्तो साह्रो घाम लागेको, बाहिर चाहिँ टेन्टलापुर लागिरहेछ घाम। ल मेरो बुढी पनि आइपुग्यो र भोकाएर आइछे, आउनु बित्तिकै खाना खान थालिसक्यो। मेरो भदैनी चाहिँ आमामा पुरा बिहानदेखि काम गरेको गरे बिचरा, अहिले मसलाको लागि धनियाँ केलाउँदैछ। यहाँ मुला कटपट भइसक्यो अचारको लागि भने यता खाना खाँदैछ मेरो छोरी, यता जुठो भाँडामा व्यस्त, यता मेरो साली नानी पकाएको पकाइ बिहानदेखि पाकशालामा चाहिँ माहिर छ क्या कसम होला।
हाई गाइस, अहिले चाहिँ दिउँसो भयो, अलिक घाम टन्टलापुर घाममा छ होइन। अनि त्यसपछि चाहिँ हामी चाहिँ यहाँ मासु काट्दै हुनुहुन्छ, मेरो माइजू सिरे हुनुहुन्छ।
सबै एक हो नानी? हजुर सबै एक हो। राख्नु
यता चाहिँ मेरो आनीले मासु काट्दै हुनुहुन्छ।
ल हाम्रो दिदी पनि टपरा गाँस्नु आउनुभयो, आमालाई सघाउनु आइपुग्नु भएछ हाम्रो दिदी पनि।
पनि आइपुगेँ है।
घाम चाहिँ टन्टलापुर लागिरहेछ है, यस्तो घाम लागेको छैन, पुरा गर्मीको माहौल, एकदमै गर्मी भइरहेको छ।
बेल भएको छैन।
तर यो गर्मीमा पनि मेरो साली नानीले यहाँनिर आगोमा सब्जी बनाउँदै रहेछ, खुरापाती जुगाड लाउनु भएछ, एकदमै दामी।
म त कपाल झार्दै हुन्छु।
आमामा डढ्यो नि त झन्डैले। ल बेलुकाको लागि यहाँनिर सामानहरू तयार पारिसक्नु भएको छ र यो चाहिँ बेलुकाको लागि बेलुका पूजा हुँदैछ। सो बेलुकाको लागि यहाँ थानहरू सबै तयार पारिसक्नु भएको छ बाबा, पुसै, दाजुहरूले। र यहाँ पोजिसन हेर्दै हुनुहुन्छ, कसरी गर्ने के गर्ने भनेर सल्लाह गर्दै हुनुहुन्छ। र अब खान्ते पिन्तेको सामान चाहिँ सबै पाकिसकेको छ भन्दा पनि अब चाहिँ खाना बन्दै रहेछ, अचार बाँकी नै छ। सरुवा आज सरुवा छैन है क्या हो? हाँ सरुवा छैन आज
योपालि सरुवा हुँदैन क्या बेला,
हो र? ए हो,
अब दाजुहरू विदेशबाट आउने बेला मात्रै हुन्छ।
ए योपालि चाहिँ जाँड मात्रै। ए
जहाँ पनि छैन, कोदो र पानीले गर्यो।
ए ए ओके।
योपालि मान्छे बोलाउँदैन नि त,
ए ल सरुवा चाहिँ बबालै थियो अस्ति चाहिँ, तर यसपालि चाहिँ रहेन रहेछ यसपालि चाहिँ सरुवा।
छैन भने त त्यो अलिकति हो नि।
तर सरुवा चाहिँ अनिवार्य चाहिने, तर त्यसको ठाउँमा चाहिँ जस कोदो र पानीले पनि काम चल्ने रहेछ। सो त्यही भएर कोदो र पानीले काम चलाउने रहेछ। र यहाँ चाहिँ अब खाना बन्दैछ। खानाको लागि दुईजना छ्यामा छोरीले यहाँ बाल्टीमा चामल धोइवरी ल्याउँदैछ। बबाल छ। ल ठिक छ, मेहनती हातहरूबाट मिठो खाना खानु पाइन्छ, त्यो नै एकदमै खुसी लाग्छ होइन। अब यतापट्टि सब्जी चाहिँ कहाँ राखेको छ म हेरेको हेरैछु, खोजेको खोजैछु, भेटेको छैन, देखाउँदिनँ भनेको छ क्या, मलाई च्यालेन्ज दिइरहेछ। सो हेरौँ कहीँ त छ, कहीँ त राखेको होला हौ। ए यहाँनिर आमामामामा, ल ए यहाँ पकाएर यहाँ ल्याएर राखेछ र पो त, खोज्दा खोज्दा नभेटेको यहाँनिर। अच्छा ए सुपहरू यता पनि रहेछ, ए यहाँ पनि सुप, आमामामा। ए यहाँ अचार पाकिसकेछ, यत्रो दुई भाँडा सुप रहेछ। यो चाहिँ लोकल कुखुराको बब्बाल सुप बनिसकेछ र यहाँनिर बाँकी चाहिँ यहाँ राखेछ।
र अचार पनि लभली तयार परिसकेछ र अब चाहिँ मात्र खाना बाँकी छ। र यहाँनिर कुखुराहरू रेडी छ। भरे अहिले बेलुका पनि कट हुँदै रहेछ कुखुरा र हेरौँ कतिवटा कट हुन्छ, त्यो पनि म देखाउने नै छु। र बिहान चाहिँ नौवटा जति काट्नु भएको रहेछ, चाहिएको रहेछ, जे होस् देउता गर्दा त्यति चाहिँदो रहेछ भने अहिले फेरि 3टा समथिङ कतिवटा भन्दै हुन्थ्यो आमाले। सो त्यो पनि देखाउने नै छु तपाईँहरूलाई। र बेलुकाको सानो प्रोग्राम पनि छ, त्यो पनि देखाउने नै छु। कृपया अन्तिम समय हेरेर साथ दिनुहोला र लाइक सपोर्टको लागि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। Stay tuned guys and please केही कमी कमजोरीमा कमेन्ट गरिदिनु होला र यसरी नै माया साथ सपोर्ट गर्दै जानु होला। कफी बुढौलीहरूलाई कफी लगिदिँदै
यो त खुस्कीको ला निस्कीको। अर्को मेरो ठुलो अर्को पनि ठुलो छ।
ल बेलुकाको लागि, बेलुका कार्यक्रमको लागि सामान सरसामानहरू सबै रेडी गरिसक्नु भएको रहेछ यहाँ बाबाहरूले, पुसैहरूले। सो यहाँनिर यो चाहिँ अब धामीलाई चाहिने सामानहरू, सामग्री प्लस यहाँनिर अब अरू फल फुलहरू, फुल स्याउलीहरू सबै तयारी अवस्थामा भने यतापट्टि दुना टपरा पनि बुनिसक्नु भएछ आमाले। सो अब चाहिँ मात्र समयको पर्खाइमा हुनुहुन्छ, यहाँनिर गफ गर्दै बसिराख्नु भएको छ बाबा पुसैहरू। सो दाजुभाइ उहाँ चाहिँ काका हुनुहुन्छ, यता दाजु उता भाइ अनि हाम्रो पुसै हुनुहुन्छ। ए ल सरुवा छैन भन्दै थियो कान्छीले अघि सरुवा त आज त छैन भन्दै थियो, तर आमाले चाहिँ राख्नु भएको रहेछ अलिकति, तर थोरै रहेछ, थोरै रहेछ नि आमा।
बनाएको बनाउनु त चिसो पकाएको, बुङ्गी पकाएको नानी कस्तो, तर मिठो चाहिँ भएन जस्तो।
ए आमा, ए आमाले बनाउनु भएको नि यो सरुवा।
खुवाउँ नानी,
आमाले जहिले पनि पूजा आजामा कुनै पनि कार्यक्रममा आमाले
नानी उसको नाममा त्यो सुनेपछि पकाएको त
ए जहिले नै पकाउनुहुन्छ नि आमा। यो चाहिँ के के बेला चाहिन्छ आमा विशेष गरी सरुवा चाहिँ?
पूजा गर्दा नानी, नागी गर्दा, खामाङ गर्दा सरुवा त थुप्रो
ए पूजा गर्दा, नागी गर्दा, खामाङ गर्दा। ए ए आमा, ए आमाको सरुवा साह्रै मिठो हुन्छ, म नि चाखेको छु आमाको सरुवा।
खामाङ गर्दा पनि गर्छौँ। ओ मखना, ओ मखना यसपालि कुन त धेर माथि हुँदैन जस्तो छ।
आमाले हुन्छ आमा। आमा कति बाक्लो झऱ्यो आमा।
एक पानी भर्खर झारेको
ए अझै झर्नु बाँकी नै छ नि।
झर्नु बाँकी, तर ओ मखना धेर खाने पनि छैन, सानै बनाउने
ए ए ए ए ए आमा यो चाहिँ के के को बन्छ नि आमा?
कोदोको ओ मखना
कोदो पकाएर मर्चा हालेर जाँड बनायो, त्यसैलाई भिजाएर आमा।
मर्चा हालेर त्यसलाई भिजाएर केराको पत्ता लाएर फेरि लाइन भने त ओ मखना सबै फिन्दी जान्छ धुलो
ए ए ए नि आमा। ल आमाले चाहिँ यहाँ सरुवा तार्दै हुनुहुन्छ र धारा रहेछ यसपालि चाहिँ। अस्तिको सरुवाको ड्रममा चाहिँ धारा बिनै गुटुङटुङ आएको थियो, अहिले चाहिँ धारावालाको सरुवा सार्दै हुनुहुन्छ आमाले यहाँनिर।
अर्को जुत्तो लाउने खालको हो मखना।
बाहिर लास्टै गर्मी छ, गर्मी भए तापनि कफी चाहिँ अब्ब मनपर्छ। सो छोरीले लिएर आएछ, thank you thank you. आमामा यस्तो कालो कफी चाहिँ मलाई फेरि बवाल लागेर आउँछ। कालो कफी खानु रे क्या खासमा। ल बेलुकाको हाम्रो बेलुकाको पूजाको लागि धामीहरू आउँदै हुनुहुन्छ र धामीहरूलाई केही यहाँ विधि हुँदो रहेछ। सो धामीहरूलाई बोलाउनको लागि यो के पो गर्नुभएको,
लामतुममा
लामतुम्मा भन्छ, बाटो के भन्छ?
बाटोमा चाहिँ अब बोलाएको उहाँहरूलाई
ए यो चाहिँ लामतुम्मा भन्दो रहेछ। सो यो चाहिँ धामीहरूलाई बोलाउनुको लागि चाहिँ यहाँ स्वागत गर्नुको लागि चाहिँ अगाडि बुढौलीहरू यताबाट जानु हुँदो रहेछ र त्यहाँनिर अलिकति विधि हुँदो रहेछ।
स्वागत गर्छ नि अब जस्तो
हामी जानु मिल्छ?
मिल्छ।
जाउँ।
पर्ने
नमस्कार काका।
साई
यो चाहिँ दाजु यो के पो गर्नुभएको नि?
लामतुम्बा भन्छ।
लामतुम्मा। ए ए
यो चाहिँ तपाईँको हाम्रो यो फुल उ गर्नेमा अनि तपाईँको चाहिँ कचुर काट्ने भन्छ, जस्तै तपाईँको नराम्रो कामहरू हिल्ला वा सोखाहरू गरेको बेला धामी राख्यो भने लामतुम्बा गर्नुपर्ने हुन्छ, अरू बेला पर्दैन।
ए हजुर, ए ए ए ए यो चाहिँ धामीलाई मतलब त्यो भनेको चाहिँ स्वागत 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 गरेको।
लामतुम्बा गरेर स्वागत गर्नु, स्वागत
ए ए ल, धामीहरू आउँदै हुनुहुन्थ्यो र
गर्ने। अनि भोलि पनि तपाईँको यो यहीँ ठाउँमा आएर फेरि यहीँ गऱ्यो भने जाँदा पनि यसरी।
ए जाँदा पनि बिदौरी पनि यहीँ ठाउँमा आएर। ए ए र यो चाहिँ एउटा संस्कार, एउटा नियम हुँदो रहेछ, नियमभित्र रहेर काम गर्नुपर्ने हुन्छ। सो त्यही भएर यहाँनिर धामीलाई गर्दै हुनुहुन्छ।
हो हा हो हा खिरी दाई बोखिरी बारी संवालु हेन्तो वाहे सोनी गिरी लतो के तो बोलतो हो हने बाते होंगी थुक लुङ थुमा लुङते रिरी साइसो या थोंगानी रिरी लमके तो लमके वाखा काय वालक तना चुरुवा बे नाहम्मा बे संवालु हेन्तो वाहे सोनी थानी लमके नामरे नमके हो हा हो हा हो हा। ल ल है अब यो
ल फाइनली सकिएको छ।
उनकपी ना
उनका होला बोबो नि
हुँदै गरोस् न लेम न खेम ओ
अब दाना होइन अब भाग जुन्नु होइन जस पाउनु पर एउटा होइन। अब भदै भदै नि तिमीसँग नमताम पर होइन हाँकेको ताकेको थिकाको पुग्नु पर तपाईँले जस लानु पर ल अन्न टिपना
ल हजुर अब ल अब त्यही त अनि अब हो अब ल ल है सँगै भयो
किन भयो भयो ल ल कुवा लिएँ खोटोको
होइन
यो चाहिँ प्रसादको रूपमा लिँदै हुनुहुन्छ उहाँहरूले, ग्रहण गर्दै हुनुहुन्छ। माथि चाहिँ दर्शकहरू वेटिङमा हुनुहुन्छ धामीको लागि। सो माथिबाट सबले हेरिराख्नु भएको छ।
किनभने उनकपी
यता कम्प्लिट भएको छैन अझै।
वा भने अब यो मौका पर्दाखेरि
हजुरको धर्म
एउटा मौका पर्दाखेरि अब यतातिर अनि छोराहरूलाई होइन बुहारीहरूलाई पनि यसो केही न केही रबजब गरौँ न भन्ने मेरो सोच आएको बाबा।
ए लु है काका,
मलाई होइन नजान्ने नबुझ्ने होइन आफू पनि अब होइन
यो उनको अब तपाईँहरू बोल्दै भए पनि दाजुहरू बोल्दै भए पनि यो पनि अब हामीले भन्नुपर्ने ठाउँमा
होइन आम्री सिवा तुमा बुवा तमना होइन साम्री दोयाका
होइन होइन
बाबा तपाईँले यो सम्झाइदिनु भयो, धेरै खुसी लाग्यो म चाहिँ होइन। हामीले भन्ने ठाउँ हो तर तपाईँले सम्झाइदिनु भयो, धेरै
ल ल ल आशा तिमतिको त आउने खुवाले
ल अब चाहिँ स्वागत गरेर अगाडि लाँदै हुनुहुन्छ हाम्रो धामीहरूलाई। र ढोले अगाडि अगाडि धामी हाम्रो काका हुनुहुन्छ। सो उहाँहरूलाई लाँदै हुनुहुन्छ माथि।
होइन र
आज चाहिँ हाम्रो रबजब मतलब अब घरमा अब धामी राख्नु हुने रहेछ। सो त्यसैको सानो कार्यक्रम छ आज राति। सो त्यसको लागि धामीलाई स्वागत सत्कार गर्दै हुनुहुन्छ यहाँनिर। भने माथि चाहिँ पुरा पर्खाइमा हुनुहुन्छ आमाहरू,
ए ओ भाउजू ल है भाउजू सेवा के ल ल है नानी हो आइयो है नानी।
सबैजना पर्खाइमा हुनुहुँदो रहेछ।
अहिले त त्यसले पनि बिर्सिहाल्यो।
ल सिधै चुल्हैमा पस्नुभयो बाबा, यहाँनिर पर्खेर बस्नु भएको रहेछ चुलोमा।
नमस्कार। थापेको शान्ति पद्धति विचार तपाईँ बोलाएको अघि
सो थान अलरेडी रेडी रहेछ। सो यता हाम्रो बुढौलीहरू पनि यता बसिसक्नु भएको छ र अब हाम्रो विधिपूर्वक हाम्रो धामीले काम सुरु गर्नुहुनेछ।
आज चाहिँ हाम्रो कार्यक्रम डक्टर थोसम
भाइ कहाँ पुगेर आउनुभयो? पुरा झोलाभरि के छ हौ?
यो हाम्रो एकदम किनमेलको अब स्विडेन जाने तयारीमा।
किनमेलको सपिङ हो। ल डलर छाप्नु है राम्ररी, डलर छाप्ने तयारीमा हुनुहुँदो रहेछ। तपाईँलाई गुड लक यसपालि चाहिँ।
ओनरहरू बढ्दैछ कि खुसी
ल आमामा, ल गुड डलर भाइब्स आइरहेछ यहाँ।
के होला।
ल यतापट्टि बुढौलीहरू तयार भइसक्नु भएको छ, सबै रेडी। अब सुरु गरिसक्नु भएको छ। सरी, ल एक स्टेप सक्नु भएको छ। अब यो स्टेप सकेपछि चाहिँ अब जलपानको कार्यक्रम हुन्छ र जलपानको लागि यहाँ आमाले रेडी गर्दै हुनुहुन्छ, यता हाम्रो दिदीले रेडी गर्दै हुनुहुन्छ, भदैनी यता आमामामा जलपान पोखिन्छ है हो। दिदीले सरुवा सार्दै हुनुहुन्छ। ल ठिक छ। ल एक सरो काम सकेको छ र एक सरो काम सकेपछिको यो जलपान कार्यक्रम भइरहेको छ अहिले चाहिँ।
खै हो दाजु, आशीर्वाद लागोस् मामाको। अब होइन, पामादेखि पौरा खाएको मैले पनि पच्नु पर्यो।
के हो पाकशालाको महारानी, पाकशालाको पाकशाला मतलब कुकिङ क्या, पाकशाला हो। र पहिला अहिले भने एक लट काम सकिसक्नु भएको छ र अहिले चाहिँ खान्ते पिन्ते, पहिला खान्ते पिन्ते सकेर त्यसपछि फेरि काम हुनेछ र यहाँनिर खान्ते पिन्ते सुरु भइसकेको छ। छोरीहरू खाना खानु थालेको। आमामामा लोकल कुखुरासँग खाँदै रहेछ मेरो छोरीहरू।
मिल्दैन।
पूजा साँझ परिसकेको छ र पूजाको खाना, साँझको खाना आइसकेको छ र यहाँनिर सुप, लोकल सुप, मुलाको अचारसँग हाम्रो खाना जाँदैछ। यता दाजुभाइहरूसँग बवाल छ खाना चाहिँ, लभली, लास्टै टेस्टी छ। सो हामी चाहिँ खानु थाल्यौँ। खाना थप्नु आएको भयो, thank you. हाम्रो चाहिँ खाना अघि नै सकियो तर कारणवश भाइहरू अलिकति ढिलो आउनुभयो। सो भाइ ल है, ढिलै भए पनि तपाईँहरूलाई खाना कस्तो लाग्यो?
धन्यवाद। खाना फर्स्ट क्लास छ।
लोकल कुखुराको सुपसँग होइन मिठो हुन्छ नि होइन, बवाल लागेको थियो मलाई चाहिँ, यस्तो दामी थिएन, लभली क्या। अलिकति पिरो थियो अचारमा चाहिँ, तर पनि लभली
हामी त पिरो त झन् थपेर पो हाल्ने।
है। ल ठिक छ, त्यही भएर खोर्सानी यहाँ छ, लोकल खोर्सानी लिनुहोस् है। र साँझ परिसकेको छ, अब भने यतातिर काम सुरु गर्नु आँट्नु भएको छ। यता काका पुस्सैहरू गफमा मस्त हुनुहुन्छ भने सबैजना खाना खाएर अब चाहिँ रेडी अवस्थामा हुनुहुन्छ। अब केही बेरमा फेरि काम सुरु गर्नुहुनेछ हाम्रो काकाले। सो त्यतिन्जेल पर्ख्यौँ र भान्से टोलीहरूले पनि भित्र खाना खाँदै हुनुहुन्छ। खाना चाहिँ लास्टै मिठो थियो, धन्यवाद। खै कता जानुभयो कुकिङ मास्टर? हेलो पाकशाला मास्टर। दिदी भुइँमै बसी बसी लोकल कुखुरासँग लोकल बसाइमा दामी खानु हुँदैछ। यता महारानी के भयो?
ल एकदमै एकदमै मिठो थियो खानेकुरा चाहिँ, होइन दिदी? मिठो छ नि होइन? हाम्रो कान्छीको कला हो यो चाहिँ।
के अरे उसलाई चाहिँ
हामी सबलाई चाहिँ यसरी सुप, तर के गर्नु, उहाँले चाहिँ सबैलाई सुप खुवाएर आफू चाहिँ लट्टे सागमा खाँदै हुनुहुन्छ। हामी चाहिँ खाना खाइसक्यौँ र खाना खाइसक्यौँ, तर एकछिन छोरीहरूलाई हेरेको है, कहीँ भेटिनँ। यसो जुठेल्नमा आएको त आम्मा छोरीहरू त जुठो गर्दै रहेछ, एकजना माझ्ने एकजना पखाल्ने। Good nice. यत्रो माझिसकेछ, यत्रोजनाले खाएको जुठो चाहिँ माझेको माझेछ दुईजनाले। That's nice, I love it, good job guys. उता साथी रहेछ, साथी। अब चाहिँ यहाँ काम सुरु गर्नु आँट्नु भएछ फेरि। र दशाको लागि कोलाको थम्बा ठडिसकेको छ, निकै साँझ परिसकेको छ, अँधेरो भइरहेछ। र यहाँनिर
यहाँ भइसक्यो बाबा खरानी।
यहाँ रेखी कोर्दै हुनुहुन्छ हाम्रो दाजुले। यहाँनिर गरा दशा काट्नको लागि ओखर पाङ्रा, कोलाको थाम्बा र भेटी।
बिहान हामी सन्चो भएको फेरि दिनभरि लाग्यो अरे। भात खाँदा खाँदै भाइ चलेको नि त बिहान सातचोटि पानी खाने भनेर रोक्यो अरे।
उहाँलाई मैले सोधेर अनि पर्दैन भने। ओके पापाको के गरौँ?
किन हाँसेको? खुट्टा निकाल माथि खुट्टा।
दुईवटा चाहिन्छ है दाजु।
कता हो भन्दा राति हुँदो?
यो चाहिँ अब खुट्टा
ए ल आम्मा, राति हुँदो कता हो? भाले बोकेर गएर लाग्यो त साथीहरू सबै।
ल अब मनोहर आऊ है कान्छा कान्छी, अरे कान्छी बहिनी सब
यसलाई यसरी कान्छा माथि आऊ है।
कसरी बुझ्छ यसरी?
मात लाग्ने भयो।
चिरेर तपाईँको नि यसको टाउको राखिदिनुहोस् ल। टाउको
टाउको चाहिँ चाहिन्छ दाजु।
टाउको चाहिन्छ, यो टाउको घाँटीसँग यति लामो।
ए
घाँटीसँग लामो चाहिन्छ।
पोलेर कि पोलेर चाहिने दाजु?
होइन, यसलाई अहिले तपाईँको भुट्नुहोस् न।
ए भुटेर
बेला पकाउनु पर्छ, तर टाउको चाहिँ तपाईँको लामो भरे
लामै हुनु पर्छ। ए घाँटी चाहिँ लामै अरे।
गाडीमा।
ल फाइनली अब चाहिँ चिन्ता यानि कि अब घरादशा काट्ने काम पनि अलमोस्ट सकिसकेको छ। अब प्रसादको रूपमा त्यो अघि भाले चढाएको कुखुराहरू चाहिँ अब पोलेर त्यसलाई फेरि एकचोटि चढाउनुहुन्छ विधिपूर्वक। र यहाँनिर पोलपाल गर्दै हुनुहुन्छ हाम्रो भाइहरूले, हाम्रो भाइ बदाहरूले पोल्नु हुँदैछ लोकल भाले आमामा। र फाइनली अब चाहिँ अलमोस्ट सकिसकेको छ, तर त्यो अलिकति काम बाँकी छ। सो त्यो पोलेर चट्ट पकाएर अनि त्यसपछि फेरि एउटा लास्ट विधि रहेछ। सो त्यो कम्प्लिट भएपछि चाहिँ फिनिस। त्यसपछि
साइकोले खानु पर्यो भन अर्को बनिँदैछ।
उठेछ त उतापट्टि।
Thank you for watching अरे।
ल अब चाहिँ अलमोस्ट सकियो।
अब पापा खाएको र थाहा नि अन्य यो गर्नुपर्छ, यो फुल पुऱ्याइदिने हो।
ल ल नानी,
अब फुल पुऱ्याउने हो,
फुल पुऱ्याउनु
फुल पुऱ्याउनु पर्छ। अब
काका अब सक्नु आँट्नु भयो नि।
नानी अब त्यो फर्किँदाखेरि त भनौँ न छोड्दै छोड्दै झर्दा पनि
ल अब आए
ए ए ए
अघिको बुङसेलाई हालेर ल ल ल
जानु बुङ लगाइहाल्ने, त्यहाँदेखि फनक्कै फर्किने,
ल ल
सकिहाल्ने।
ल अब चाहिँ अब अलमोस्ट सक्नु आँट्नु भएको रहेछ। अब चाहिँ यहाँनिर गाह्रो दिदी, गाह्रो भयो नि पर्खी बस्नु, हनमन गर्नु पनि गाह्रै छ। आमा निन्द्रा लागिसक्यो नि, निन्द्रा लागिसक्यो नि आमा, निन्द्रा लागिसक्यो नि।
अरू बसी बसाइ उया नानी भात खाएको बित्तिकै पुर्लुक्कै
काकी पनि यता बसिराख्नु भएको छ।
पनि पुर्लुक।
हाम्रो दिदी त सुतिसक्नु भयो क्या हो अहिले ठ्याक्कै रातिको 10-11 बज्न लागिसक्यो। अहिले ठ्याक्कै रातिको 11 बजिसकेछ। यतापट्टि मेरो भदैनी सुतेको छैन बिचरा। यतापट्टि कान्छी नानी पनि सुत्न गाह्रो है, निन्द्रा लागिसक्यो।
सुतिसक्नुभयो। यता चाहिँ सुतिसक्नु
के गर्नु, हनमन गर्नै पर्यो। खासमा उहाँहरूकै हो, उहाँहरूलाई नै हनमन चाहिँ गरेको।
म
भाइ
हुनुहुन्छ र कति।
गल्नु भएको छैन नि, एकदम मेहनती भाइहरू हुनुहुन्छ। के हो डल्ले आमा खोर्सानी लभरले,
अघि दुईचोटि झरिसक्यो, टिपेर गोजीमा राखेको यस्तो भयो भाँचेछ।
खोर्सानी लभरले खोर्सानी बटुल्दै।
Thank you for watching.
ओइ त यसले पनि जोखाना हेराउन आयो क्या। कहाँ गएको त्यस्तो चाहिँ? ओइ धेरै समयपछि भेट भयो त हौ। हेलो, कहाँ गएको थिइस् तँ चाहिँ? कहाँ गएको थिइस्? पुरा घाउै घाउ भएर आएछ अझै यो पो त। यो चाहिँ कहाँ पुऱ्याउनु पर्ने नि पुस्ने अब?
यो चाहिँ चोखो ठाउँ, चोखो ठाउँ केराको फेदमा हो।
ए ए ए ए
यो बाटोमा केराको फेद छ कि छैन? होइन, ए माथि माथि यता छ होला।
केराको फेद छ नि यहाँ मासतिर छ नि। ल पुऱ्याएर आउनुहोस् है तपाईँ। ल ल ल ल हुन्छ। रात परिसकेको छ, सबैजनाले एकदमै साथ दिइराख्नु भएको छ। अब सबैलाई निन्द्रा त लागिसक्यो होला, तर पनि सबैजनाले एकदमै साथ दिइराख्नु भएको छ। 11 बजिसक्यो। यता हाम्रो दाजु निन्द्रा लागिसक्यो नि दाजु?
लाग्यो नि।
11 बजिसक्यो, गाह्रो छ, काम सकेको छैन अझै। अब चाहिँ अलमोस्ट सक्नु लाग्यो अरे। बाहिर पुसे च्याट्ट पुऱ्याएर आएपछि चाहिँ धामीले यहाँनिर हनमन गरिदिनुहुन्छ उहाँहरूलाई।
ल फाइनली अब चाहिँ कम्प्लिट भइसकेको छ र थान अब उठाउन आँट्नु भएको छ काकाले। अहिले ठ्याक्कै 12 बज्नु लागिसक्यो र पनि यहाँनिर भाइ भदाहरूले आफ्नो मेहनत साथ यो चाहिँ प्रसाद पकाउँदै हुनुहुन्छ। भाइ यो प्रसाद हो, प्रसाद पकाउँदै हुनुहुन्छ। 12 बज्नु लागिसक्यो है, आधा रात एक्टिभ है। Thanks भाइ, यत्तिको सपोर्ट चाहिँ चाहिन्छ क्या। Thanks भाइहरू एकदमै एक्टिभ इनर्जेटिक भाइहरू हुनुहुन्छ। सो त्यही भएर हामी पनि एकदमै ह्याप्पी छौँ। यतापट्टि हुनुहुन्छ, यता पनि काटकुट। ल अब चाहिँ रातको 12 बजिसक्यो है। 12 बजेसम्म भाइ भदाहरू एकदमै एक्टिभ हुनुहुन्छ। सरसफाइ 12 बजिसक्यो नि। आमा आन्द्रा भुँडी कटफट भदाले चाहिँ यता भाइ आमा अन्डासँगै यता भाइले चाहिँ पुरा सरसफाइ हान्दै हुनुहुन्छ र उता पाकशालामा पनि पुरा साथ सपोर्ट गरिराख्नु भएको छ। भाइहरूलाई thanks, भदाहरूलाई एकदमै मनैदेखि thank you very much. 12:30 हुन लागिसक्यो र अझै पनि हाम्रो भाइ नसुतिकन पुरा किचनमा आउनु भएको रहेछ। यहाँनिर प्रसाद पकाउँदै हुनुहुँदो रहेछ भाइले, उतापट्टि भाइहरूले बनाउँदै हुनुहुन्छ र यतापट्टि चाहिँ भाइले चाहिँ भित्रांश बनाउँदै हुनुहुँदो रहेछ। उतापट्टि चाहिँ भाइहरूले सोलो डोलो पकाउँदै हुनुहुन्छ प्रसाद र भाइले चाहिँ यहाँ भित्रांश पकाउँदै हुनुहुँदो रहेछ। 12, 12:30 हुन लागिसक्यो। भाइहरू अझै पनि पुरा साथमा साथ दिएर खटिराख्नु भएको छ। भाइहरूलाई thank you very much.
अलिक पाखा
होइन, अब बुङलाको कुनै चोटपटक केही नलागोस्, लागेन पनि होला। अब पनि
होइन
है आम्साइ अनुमान विजय
केटाकेटीले नगरी
यो के अरे आम्साइ
दिवसलाई दिइहाल्नु।
फुल झिकेकोमा कुनै शिर नखसोस्, कुनै होइन गरेकोमा शुद्ध खाद्य होइन होस्, होस् र यो है अब तिम्रो शिर नखसोस्, एउटा चाहिँ नि फुल झिक्दाखेरि कुनै अप्ठ्यारो भए
अब साइकोले खाइहाल्नु भयो।
अरू बेला
यसै नानी लक्का सात नदी सात खोला कति सुबुको लास खात होइन खातालो आना त्यही दुख्दो होला, त्यही ढाका भयो होला, के भयो होला, तर अन्ति
निनाम मतङ तादी मतङ परेर भाइम
आम्साको सिधम साथी लाउ मान्दै होइन मिसो साई पर्नु लोक पर्नु भयो है।
ल अब होइन
फेरि अब देपासँग सुबुको लिनु गयो होइन,
सप्तकोशी
सप्तकोशी ल्यायो। उनका तिमीहरूको शिर नखसोस्, कुनै दशाग्रह नलागोस् होइन, के अरे अब हिमाल जस्तो चाहिँ नि तिमीहरूको शिर उठो है नानी हो। अब किन अब यो भाउजूहरूले एउटा सोच बनाउनु भयो।
ल त अब उनको जेठानहरू भयो होइन, अब भदैहरू भयो, उनको दिदीहरू भयो होइन। अब यत्रो खर्च तपाईँहरूले गर्नुभयो र आज अब भदैले त बुझ्नुहुन्छ होला सागुवा भन्ने शब्द
पस्नु परोस् है,
हाँकन पर्नु परोस् र तपाईँहरूले हाँकेको तातेको चिताएको पुग्नु परोस् र यी पोखरी खायौँ है, यो वारी हो, भदै हो होइन, भदैनी हो, दिदी हो। ल हस् त अब हाम्रो त्यतिकै पनि शिर उठिराखेको छ, हामीले गरेको कार्य सफल हुनु पर्यो भन्दै पौडी खायौँ है।
तपाईँहरूलाई उठाएँ मैले। ल
अब
पुसै बुहारी।
पुड्कीको
पुसेर पानी हुनु।
होइन।
यो अब हाम्रो ए भदै कान्छाको लुगा ल है म
यहाँ छ। ल नानी हो सुरु गर्नुहोस् काम।
ल।
नेबो
साइपोमा।
मसाई तारी मसाई तङतानु गपी
निनाममा साइपोमा होइन।
निनामा तङ तारीमा तङ परर बाइताम सुनुना गपी
थारू साइपोम पर, थाप्सीमा साइपोम पर, खेरेमा साइपोम पर, तासुम साइपोम पर,
रिसाई गपी रिसाई तबुसाई गपी निनामा तङ तारीमा तङ परर बाइताम सुनु हो tate ल है बाबु ल ल।
रिसाई तबु साई निनाममा
ल ट्याक्क अहिले चाहिँ 12:40 भइसकेछ। सो फाइनली धामीहरूले सकेर पनि बाटो लागिसक्नु भएको छ र अब बिदौरी अघि जहाँबाट सुरु गर्नुभएको थियो त्यहीँनिर एकचोटि फेरि केही विधि गर्नुहुन्छ, त्यसपछि बाटो लाग्नुहुन्छ उहाँहरू। र सबैजना अझै पनि बसिराख्नु भएको छ पर्खेर साथ सपोर्टको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब भने विधि गर्दै हुनुहुन्छ त्यहाँ। यो चाहिँ अघि जहाँबाट सुरु गर्नुभएको थियो welcome मतलब स्वागत जहाँ गरिएको थियो त्यहीँनिर गर्दै हुनुहुन्छ। यो चाहिँ एउटा विधि नै हुँदो रहेछ। ल भाइ है, thank you. ल ल हुन्छ हुन्छ।
रातको 12 बजे पनि कति मिठो हो।
ल अब भने 1 बज्नै लागिसकेको छ।
ल भाउजू हामी लाग्यौँ है।
ल भाइ हुन्छ, bye bye, thank you thank you thank you thank you भाइहरूलाई। ल हुन्छ भदा, ल भाइ, thank you thank you thank you very much भाइ, thank you. Good morning भइसक्यो। तपाईँहरूले एकदमै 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 यत्तिको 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 साथ दिनुभयो कि कसम मलाई मुटुमै बसिसक्नु भएको छ, मुटुमै। ल भदा,
छैन मेरो शिर त एकदम ठाडो।
कसम तपाईँहरू मुटुमै बस्नु भएको छ, यत्रो साथ सपोर्ट पाएको छौँ। Thank you very much तपाईँहरूलाई। र फाइनली काम फत्ते। सो आमा पनि अझै बसिराख्नु भएको छ, निन्द्रा लागिसक्यो होला। आमा र काकी यहीँ हुनुहुन्छ। आमा निन्द्रा लागेन? निन्द्रा लाग्यो। खै साइखोले खानुभयो? साइखोले। काकी पनि यता हुनुहुन्छ, निन्द्रा लागिसक्यो। र हाम्रो सबैजना यहीँ हुनुहुन्छ, बाबा काकाहरू र साली नानीलाई पनि निन्द्राले सुत्दै उठ्दै है। ल पुसै धन्यवाद तपाईँहरूलाई। ल है हुन्छ।
भाउजू।
लु
निन्द्रा मार्नु
लु है, रातभरि तपाईँहरूलाई दुःख भयो नि काकाहरू पुसैहरू। लु काकी हुन्छ, लु रातभरि तपाईँहरूलाई दुःख भयो होइन, हुन्छ। ल अब हस् त, अन्तिम समय हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। र अहिले भने ट्याक्कै 1 बजिसकेको छ र रातको, सो अब हामी पनि सुत्नेछौँ। र thanks for watching and see you on next vlog. Bye bye.